Hey assistant, how tall is the Empire State Building? भिडियोको शीर्षक इकिगाई, जापानीहरू किन लामो र खुसी जीवन बाँच्दछन्, जीवन बदल्ने ज्ञान। नमस्कार साथीहरू, म किरण। आजको भिडियोमा हामी जापानको एउटा अद्भुत दर्शन इकिगाईको बारेमा कुरा गर्नेछौँ। इकिगाई भनेको केवल काम काम मात्र होइन, यो एक प्रकारको बाँच्ने कारण हो, बिहान उठ्ने प्रेरणा हो, जीवनको साँचो अर्थ हो। जापानमा धेरै मानिसहरू 90-100 वर्षसम्म स्वस्थ र खुसी भएर बाँच्छन्। यसको रहस्य के हो? त्यसको उत्तर हो इकिगाई। आजको भिडियोमा हामी सिक्नेछौँ इकिगाई भनेको के हो, यसलाई कसरी पत्ता लगाउने, जापानीहरूको जीवनशैली कस्तो छ, दीर्घायु हुनुको रहस्य के हो, मानसिक शान्ति कसरी पाउन सकिन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईको जीवनशैली र सोच नै बदलिन सक्छ। पार्ट 2, इकिगाई के हो? इकिगाई जापानी शब्द हो। इकी भनेको बाँच्नु, गाई भनेको कारण, अर्थात् बाँच्ने कारण। इकिगाई चार कुराको मिलन हो। तपाईले मन पराउने काम, तपाई राम्रो गर्न सक्ने काम, संसारलाई चाहिने काम र जसबाट तपाई कमाउन सक्नुहुन्छ। यी चार कुरा भेटिए भने त्यही हो तपाईको इकिगाई। उदाहरण, यदि तपाईलाई सिकाउन मनपर्छ, त्यसर्थ तपाई राम्रो शिक्षक हुनुहुन्छ, समाजलाई पनि शिक्षा चाहिन्छ र त्यसबाट तपाईलाई आम्दानी हुन्छ, त्यही तपाईको इकिगाई हो। तर इकिगाई पैसा मात्र होइन, यो त खुसी, सन्तुलनको र अर्थ हो। पार्ट 3, ओकिनावा, दीर्घायु मानिसहरूको भूमि। जापानको ओकिनावा टापु संसारमै सबैभन्दा परिचित छ। त्यो ठाउँ धेरै दीर्घायु मानिसहरू भएको ठाउँ हो। त्यहाँका मानिसहरूको लाइफस्टाइल कम त्रस लिन्छन्, चिन्तामुक्त जीवनशैली, हल्का खाना खान्छन्, खानपिनमा कन्ट्रोल, धेरै हिँडडुल गर्छन्, साधनको प्रयोग कम गर्नु, सदा मित्रतामा बाँच्दछन्, हिंसारहित। ओकिनावाका मानिसहरूको मूल मन्त्र हारा हाची भू, अर्थात् 80% पेट भरिना साथ खाना रोकिदिन्छन्। उनीहरू धेरै खाँदैनन्, उनीहरू सजिलो जीवन बाँच्दछन् र जीवनलाई सहज बनाउँछ। उनीहरूको जीवनको केन्द्र नै इकिगाई हो। पार्ट 4, फ्लो स्टेट। इकिगाईको एउटा महत्त्वपूर्ण भाग हो फ्लो स्टेट। फ्लो भनेको यस्तो अवस्था हो जहाँ समयलाई बिर्सिन्छन्, कति समय बितेछ मतलब छैन, मन एकाग्र हुन्छ, काम रमाइलो लाग्छ। जस्तो एउटा चित्रकार चित्र बनाउँदा त्यसैमा मस्त हुन्छ, गायक गीत गाउँदा त्यही सुर तालमा मग्न हुन्छ, लेखक लेख्दा आफ्नो लेखभित्र विलीन हुन्छ। त्यही बेला तपाई फ्लोमा हुनुहुन्छ। फ्लोले तनावलाई घटाउँछ, फ्लोले जीवनमा नयाँ अर्थ थप्छ। हरेक दिन केही समय फ्लोमा बिताउनुहोस्। पार्ट 5, सानो कुरामा खुसी। जापानीहरू ठूला ठूला कुरामा होइन, सानो कुरामा खुसी खोज्छन्। बिहानको एक कप चिया, सूर्योदय, सुन्दर प्रभात, मित्रहरूसँग हाँसो, प्रकृतिसँग समय बिताउनु। हामी चाहिँ भन्छौँ सबै भएपछि खुसी हुन्छु, तर जापानी भन्छन् अहिले नै खुसी हुन्छु। इकिगाई अहिले बाँच्न सिकाउँछ। पार्ट 6, मानसिक स्वास्थ्य र इकिगाई। आज धेरै मानिस डिप्रेसनमा छन्, कारण अर्थहीन जीवन। इकिगाईले भन्छ जीवनको स्पष्ट उद्देश्य बनाऊ, त्यसलाई नियमित बनाऊ, शरीरको अङ्गहरूलाई चलाऊ, मनलाई शान्त बनाऊ। हरेक बिहान आफैलाई सोध्नुहोस्, आज म किन उठ्दैछु? सानो लक्ष्य भए पनि ठिक हुन्छ, तर लक्ष्य स्पष्ट बनाऊ। पार्ट 7, जीवनशैली परिवर्तन। इकिगाई जीवनशैली हो। धेरै नखाने, खानपिनमा नियन्त्रण गर्ने, धेरै नसोच्ने, चिन्तामुक्त जीवनशैली, धेरै हिँड्ने, पैदल यात्रा नै उत्तम, धेरै बोल्ने, मिठो बोलचाल र हाँसौली, धेरै प्रेम गर्ने, सबैसँग प्रेम भाव कायम राखौं। मोबाइलमा समय कम बिताउने, प्रकृतिसँग समय बढी बिताउने, क्रोधलाई कम गर्ने, धैर्यता बढी राख्ने, यही इकिगाई हो। पार्ट 8, आफ्नो इकिगाई कसरी पत्ता लगाउने? कागज र पेन लिनुहोस्, यो चार प्रश्न लेख्नुहोस्। 1, मलाई के कुरा मनपर्छ? 2, म कुन काम राम्रो गर्छु? 3, संसारलाई के चाहिन्छ, के खोज्दैछ? 4, म कसरी त्यो काममा कमाउन सक्छु? जहाँ चारवटा प्रश्न भेटिन्छ त्यही तपाईको इकिगाई हो। आजै लेख्न सुरु गर्नुहोस्। पार्ट 9, एन्डिङ मेसेज। साथीहरू, इकिगाई कुनै किताब होइन, यो जीवन जिउने कला हो। आजदेखि मुस्कुराउनुहोस्, अर्थ खोज्नुहोस्, सानोमा खुसी पाउनुहोस्, उद्देश्य बनाउनुहोस्। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना मनपरी र प्रियहरूसँग सेयर गर्नुहोस् ताकि यस ट्रकलाई अपनाएर उहाँहरूले लामो आयु प्राप्त गर्न सकुन्। यस च्यानल सब्स्क्राइब गर्नुहोस्। फेरि अर्को प्रेरणादायी भिडियोमा भेटौँला। धन्यवाद।